यो चाहिँ हाम्रो तलको काठमाडौँ हो। कस्तो देखिएको यार भिडियो। हेलो साथीहरू, गुड इभिनिङ भन्नुपर्छ, शुभ साँझ, शुभ साँझै भइसक्यो। Welcome back to my new videos, me RVB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको मङ्गलताको कामना गर्दछु। टाइम अपडेट it's 4:58, 4 बजेर 58 मिनट गएको छ र यस बेला भ्लग किन सुरु गर्यो भन्ने कुरा तपाईँहरूलाई अचम्म लागिरह होला। आज यसो धेरै दिन भयो बाहिर ननिक्लिएको, सर्ट एन्ड स्विट राइड गरौँ एउटा नेचरसँग ट्याक्क भनेर हिँड्दैछु म। यता जान लागेको माथि भन्ज्याङ, चन्द्रगिरीको माथिको डाँडो, त्यो जो यता भस्मासुरबाट हाइक गरेर तल झरेर अनि उता चन्द्रगिरी निक्लने ठ्याक्क त्यो बिचको भन्ज्याङ छ त्यो ठाउँ। यो आर्मीको ब्यारेकको माथि हुँदै जाने ठाउँ हो। पहिला पहिला म धेरै नै गइरहन्थेँ त्यो ठाउँ। अहिले हेरौँ अब सनसेट हुने बेला भएको छ होइन, त्यहाँबाट सनसेट अनि नेचुरल यो पाथ बाटो होइन, बेस्ट प्लेस हुन्छ तपाईँहरूको ह्याङआउटको लागि र डे पिकनिकको लागि पनि तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ मजाले क्वालिटी टाइम स्पेन्ड गर्नका लागि। त्यहाँ जाँदैछु होइन। आज म मात्रै छैन, मसँग मेरो साथी हुनुहुन्छ rider Kiru in the house. YouTube check गर्न सक्नुहुन्छ। ए धेरै नै मजाले मेहनत गरिरहनु भएको छ युट्युबमा होइन। घुम्न जाउँ घुम्न जाउँ घुम्न जाउँ भनिरहनुहुन्छ मलाई होइन, कहिले कता कहिले कता भएर नमिल्ने। फेरि पहिला म उहाँलाई भेट्छु अनि त्यसपछि हामी लाग्नुपर्छ। Here is rider Kiru. अगाडि जाउँ, अलि अगाडि सतुङ्गल चोक, त्यहाँबाट सिधै माथि जाउँ। RC 200 rider Kiru, let's go. Sunset हेरौँ मजाले आनन्द। यता अलिअलि धुलो धुलो धुवाँ धुवाँ देखिया छ भने माथितिर गएपछि क्लियर वेदर हुन्छ। यो पनि तपाईँहरूको सर्ट राइडको लागि गजबको ठाउँ हुनसक्छ मेबी। त्यस्तो भ्लग स्लग बनाएको त खासै हाम्रो गोर्खाली राइडर दाईहरू जानुहुन्थ्यो होइन, उहाँको भिडियो चाहिँ देखेको हो, अरू खासै त्यस्तो छैन, मैले देखेको छैन। तर अब let's try गरौँ कस्तो बन्छ भिडियो, त्यो पनि हो। हो यहीबाट सर्रै गए पनि हुन्छ। हो भाइ लो मैले सम्झेँ, यताबाट जताबाट गए पनि हुन्छ। तपाईँहरू सबभन्दा पहिले लोकेसनको लागि के गर्नु पर्यो भन्दा माथि आर्मी ब्यारेक छ, त्यो आर्मी ब्यारेक चाहिँ याद गर्नु पर्यो, त्यसको साइडबाट जाने हो। हल्का हल्का अफरोड पनि छ मजाको। अहिले कस्तो छ बाटो त्यो पनि थाहा छैन। जे होस् जाने हो माथि डाँडोमा, चिया खानुपर्छ अनि आउनुपर्छ। हिँड्नु हिँड्नु, जाम जाम आउनु। बौथली चोक कस्तो नाम हो। ठ्याक्कै अब यो पिपल बुटो भएको चोक हो, सर्रै जाउँ अब। आउने पानी चोक हो, म यताबाट आउँथेँ क्या, कुलेखानी हेटौँडा एपिएफ सशस्त्र भनेर ठ्याक्कै हेरो छ, त्यहाँबाट ट्याक्क माथितिर लाग्ने हो, हो माथि पुग्ने हो। त्यो बाटो जान पाइन्छ कि पाइँदैन थाहा छैन, तर त्यो पनि वान अफ the shortest हो हेटौँडा जानको लागि बाटो। राइडर किरु अन फायर। ठिक छ ठिक छ ठिक छ। अब यहाँबाट यता पारी कटेर जानुपर्छ होइन, अलि माथिबाट।
चिसचिसो चिसचिसो भयो त, मौसमले च्यालेन्ज गर्यो साथीहरू। यहाँबाट दाइ यो बाटो जान मिल्छ, यो बाटो जान मिल्छ। वाह, अहिले त चिल्लै बनाएर रहेछ नि, त्यसरी त अहिले भर्खर पुगिन्छ नि माथि त। राइडर किरुलाई धुलो खुवाउनुपर्छ क्या? हुँदैन यार त्यस्तो गर्नु त साथीलाई त। बाटो राम्रो भएर रहेछ नि फाइनल पिच गर्नुलाई। ए बिजोग हुने भयो नि, पानी पो हालेको रहेछ त। ला सिद्धिएन कुरो। यो तलको एपिएफ हो, फुटबल ग्राउन्ड पनि छ यहाँ। राइडर किरुलाई जाने कि नजाने भन्नुपर्छ क्या हो। पानी हालेको छ त, तर अलिकति मात्रै होला, यो सबै त हालेको छैन होला। यो हाम्रो माथिको यो तुइनको तारहरू हो, अझै पनि त्यो तारहरू अनि त्यो क्ल्याम्पहरू सबै छ होइन त्यहाँ। अनि कस्तो जिउँदो इतिहास हो क्या यो भनेको होइन। अब मान्छेहरू राणा शासन, यो शासन, जहानिया शासन त्यो विरोध गर्छन् होइन। त्यो बेला भएको क्रान्तिकारी कदमहरूको कसैले उ गर्दैन क्या, व्याख्या गर्दैन क्या। हेटौँडाबाट डाइरेक्ट रोप वे बिजुलीको माध्यमबाट काठमाडौँ सामान आउँथ्यो भनेपछि कस्टमा कति कम्प्रोमाइज हुन्थ्यो र कति वैज्ञानिक तरिका हो क्या त्यो भनेको। हाम्रो जस्तो पहाडहरू डाँडाहरू भएको देशमा गाडी आयो धुलो खुवाउने रहेछ। अहिले चाहिँ त्यस्तो छैन। अब हामी लाली गुराँस पनि मजाले आज हेर्छौँ माथि गएर। लाली गुराँसको सर्टहरू पनि म देखाउँछु। बाटो चाहिँ अहिले बब्बाल भएको रहेछ यो चाहिँ।
A few moments later.
Now I am going to ride हाम्रो राइडर किरुको बसन्ती। बसन्ती ल बसन्तीमा चढियो। क्लिक गर, अठ्याउनु। यो त लास्टै कडा छ यार फेरि यार। कस्तो हो यार बाइक पनि। अब यही बेला चिप्लो बाटो आउँछ फेरि गुरुङको बाइक चलाएको बेलामा। होप त्यो वाला सर्ट एकदम राम्रो आइरहेछ होइन अगाडिबाट खिचेको। अब हामी लगभग लगभग हाफ वेतिर आइसक्यौँ होइन। छ आजको सनसेट होइन, मैले उमा हेरेको थिएँ पात्रो, हाम्रो पात्रोमा होइन। अहिले 5:38 भइसक्यो, थोरै थोरै लेट हो होइन। यति बेला गएर टाइम ल्याप्स हालिहाल्नु पर्थ्यो होइन, बल्ल मजा आउँथ्यो।
My stocking's filled with acid. Am I dreaming? What just happened? This is not a Christmas. This is not a Christmas song. This is not.
त्यो हाम्रो देखिरहेको त्यो चन्द्रगिरीको रिसोर्ट भयो। यहाँबाट अब तलतिर झरेपछि हामी तलै झरिहाल्छौँ होइन। Rider Kiru in the town. के साह्रो उर्लेको? आउनु यहाँ माथि जाऊँ। सनसेट ल कडा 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 कडा। अलिकति तल गइसकेछ नि यार, सनसेट त बर्बाद भयो नि।
ल साथीहरू, माथि आइयो यो भन्ज्याङमा, चन्जागिरीको भन्ज्याङ। अब यो अहिले चाहिँ हामी भइरहेको ठाउँ मकवानपुर जिल्ला हो। यहाँभन्दा उता काठमाडौँ जिल्ला पर्छ भने यो यता मकवानपुर जिल्ला छ, ठ्याक्कै सिमानामा पर्छ। यो पछाडिको मेरो देखिरहेको भस्मासुरको डाँडो हो भने यतापट्टि चन्जागिरीको डाँडो छ। चन्जागिरीमा खतरा सनसेट हुँदैछ। यो हो लाली गुराँस। बाइकमा अब चट्ट लाली गुराँस अगाडि ट्याक्क टल्काएर त्यहाँ तल चिया खान जाँदैछु। यहाँ हाम्रो चाउचाउ साँधेको छ। त्यसपछि यहाँनिर मेरो स्टिकर छ, ट्याक्क अब हामी बसेर खाँदैछौँ। यता बाइक छ। ल साथीहरू, रात पर्यो, लास्टै रात पर्यो चिया खाँदा खाँदा। यहाँ छ हाम्रो गुलाब, अनि यता हुनुहुन्छ हाम्रो राइडर किरु। कस्तो टल्किएको यार ठ्याक्क यार। ल लाग्यो, मजाले अँध्यारो भयो, जे होस् लाग्यो, अब लाग्यो। आजको भिडियो यही भयो। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा चाहन्छु। गुड नाइट, यहाँहरूको सबैको दिन शुभ होस्। तपाईँहरू पनि मजाले आउन सक्नुहुन्छ यो ठाउँ। चिया पनि मिठो खाइयो। त्यही हो, अब अरू अरू कुरा भनेको हुँदै जान्छ। जाडो चाहिँ लास्टै छ, हुँदै नभए गर्लफ्रेन्डको याद आयो जाडो भएर। ओके, अर्को भिडियोमा फेरि भेटौँला। Till then tata, bye bye. यहाँहरू सबैको दिन शुभ रहोस्। यो चाहिँ हाम्रो तलको काठमाडौँ हो। कस्तो देखिएको यार भिडियो।